शुभ बिहानी। हाम्रो मंगला गाउँपालिकाका उपाध्यक्षज्यूले यो एकदमै पौरखी हुनुहुन्छ, एकदमै कृषि खेतीमा आत्मनिर्भर हुनुहुन्छ, मेहनती सहयोगी, एकदम जति बेला ओठमा मुस्कान मुहारमा हाँसोसहित आज यो धजरा बनाउँदै हुनुहुन्छ।
ओहो, मुटु खायो।
यो मुला अर्ग्यानिक लोकल मुला, यो धजरा चाहिँ अब खाने सौभाग्य को कोही जुट्छ हेरौँ।
यस्तो गरेर काट्नुपर्छ।
यो चाहिँ यसरी काटेर एउटा काटेर देखाइदिनु त।
यो चाहिँ अलिकति ऊ छ, अब यस्तो गर्नुपर्छ।
यो पहिला मुला सुकाएको होला नि, अलि दिनुभयो।
ओखलेर मुला सुकाएर होइन, अब सबै कुराको सिप हुनुपर्छ क्या, आफ्नो खाने आफैले उत्पादन गर्नुपर्छ,
आत्मनिर्भर।
आत्मनिर्भर हुनुपर्छ।
यो शुद्ध शाकाहारीहरूको लागि एकदमै मासु सुकुटी यहीँ लाउनु भएको थियो मुला।
म आफैले लगाएको नि।
ल यहाँ अझै छ, यहाँ गुन्द्रुक। यो सागबाट के बन्छ त?
सिन्की बन्छ। सिन्की पनि मैले थुप्रै बनाएको छु।
हो, तपाईँहरूलाई यदि सिन्कीको झोल खानु मन लागे र मुलाको होइन, यही घर आएबेला खानाका खाना एकदम सिन्की र गुन्द्रुक तपाईँहरूले खाने सौभाग्य यो नछुटाउनु हुन।
होइन, बिक्री गर्ने त होइन, एक दुई थाक कसैले खान मेरो घर आएपछि म एकदम मिठो सिन्कीको सुप बनाएर खुवाउँछु है।
म एकदमै यो श्रोताहरूलाई चाहिँ एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरू यता आउँदा यो पुल्चोक बगर माते बगर पुल्चोकमा बस्नु होला है सबैजना।
पख्नु होला है
यहाँ छ धजरा, तपाईँहरूको लागि यो एकदम धजरा चाहिँ रेडी बनाउनु भयो हाम्रो उपाध्यक्षज्यूले।
सिन्कीको।
धजरा हेर्नुहोस्, एकदमै लामो सुकुटी
यस्तो गरेर सुकुटी बनाएर राख्ने अनि खाने, आलुमा मिसाएर,
त पछि खाने सुक्यो भने मासुमा मिल्दैन,
मासुमा पनि मिल्छ।
सुकुटी जेमा खाए पनि भयो।